नमस्कार दर्शकवृन्द, र विशेष आज नेहुर बालासनमा यो विन्टर क्याम्प भाइ पवन तामाङले यो सञ्चालन गरेको केही दिन भयो र आज विशेष यहाँका युवा भाइ बहिनीहरूलाई उहाँले यो जुन प्रोत्साहन अनि एक्सर्साइज बिहान सिकाउनुहुन्छ र उहाँसँग केही हामी अन्तर्वार्ता लिन चाहन्छौँ। र विशेष आज है हामी भाइ पवन तामाङसँग एउटा सानो अन्तर्वार्ता लिन चाहन्छु। र भाइ, यो अहिले जुन तपाईँले विन्टर क्याम्प राख्नुभएको छ है नानीहरूको लागि, यो कतिजना तपाईँको कति महिना चल्छ अनि कतिजना स्टुडेन्ट छ अहिले फिलहाल?
र यो विन्टर क्याम्प हालैमा स्टार्ट गरेको आज थर्ड डे हुँदैछ।
हजुर।
र अहिले विशेष गरी हाम्रो स्पेसली केटीहरू भनौँ बहिनीहरूमा अहिले हाम्रो 10-12 जना बहिनीहरू आउनुहुँदैछ र सानो भाइहरू पनि 10-12 जना अनि सिनियर केटाहरू चाहिँ 20-21 जना छ। र यो विन्टर क्याम्प चाहिँ हाम्रो अहिले जनवरीदेखिको हाम्रो फेब्रुअरी तक जानेछ यो विन्टर क्याम्प।
ए हजुर। र आज यसरी नै अब है हामीले फुटबलमा तपाईँ एकदमै सक्रिय फुटबल खेलेर एउटा फुटबल प्लेयर तपाईँ गर्दै आउनुभएको छ र यहाँनिर थुप्रै टुर्नामेन्टहरू बालासनदेखिको अन्य जग्गामा पनि गएर खेलेको हामीले देखेको छ र कतिवटा म्याच चाहिँ तपाईँहरूले जितेर ल्याउनु भयो त बालासन यो साल?
हालैमा हामीले युनाइटेड बालासन फुटबल क्लब चाहिँ हालैमा हामीले एउटा क्लब बनाएको। विशेष गरी हामीले लगभग यो 6 महिना भयो, तर हामीले विदिन 6 महिनाको अन्तर्गत हामीले 3टा जस्तो फाइनल उठायौँ र जग्गा जग्गामा धेरै टुर्नामेन्टहरू जोइन गऱ्यौँ हो। र हाम्रो केटाहरूलाई चाहिँ यही भन्छ, अझै हामीलाई प्र्याक्टिसको जरुरत छ है, अझै हाम्रो केटाहरूले गर्दैछ।
हजुर।
हामीले यो विन्टर क्याम्प गराउनुको लागि नै हाम्रो विशेष गरी हाम्रो रुरल एरियाको भाइहरूलाई एउटा पलिस गर्नुको लागि एउटा म एज अ मेन्टर मैले नै गाइड गरेर बिहानदेखिको तपाईँको यो 6:30देखिको हामीले लगभग 10 बजीसम्म हामी प्र्याक्टिस गराउँदैछौँ। अझै हाम्रो भाइ बहिनीहरू यसो इम्प्रुभमेन्ट होस् भनेर चाहिँ हामीले यही विन्टर क्याम्प गराएको।
ए ज्यूले दुई शब्द भाइहरूको लागि के भन्न चाहनुहुन्छ?
र विशेष गरी जुन प्रकारले हाम्रो पवन भाइले यहाँनिर बिहान र बेलुकी है जुन प्रकारले अब दैनिक रूपमा यहाँनिर यो प्रशिक्षण दिने कार्य गरिरहेको छ। अब म त मेरो त डेली वर्कआउट रुटिन छ, म प्रत्येक दिन नै म पनि यसरी ग्राउन्डमा आएर अलिअलि आफ्नो फिटनेसको लागि गर्ने गर्दछु। र म प्रत्येक दिन देख्छु भाइले सम्पूर्ण कुरोहरू बोकेर है यहाँनिर आइरहेको केटाहरू केटीहरू गर्ल्सहरू पनि निकै बालासनको अहिले not only boys गर्ल्सहरू पनि धेरै यो फुटबल यो र स्पोर्ट्समा धेरै रुचि राखेको मैले पनि देखिरहेको छु व्यक्तिगत तौरमा, किनकि यहाँनिर 10 देखि 15 जनासम्म केटीहरू डेली आउँछ है प्र्याक्टिसमा र भाइले सिकाइरहेको छ। र एउटा कुरो चाहिँ के भन्दाखेरि अब प्रशिक्षण दिनु त हो, तर अब बिना मूल्य कुनै पनि पारिश्रमिक बिनै भाइले गर्नु भनेको ठुलो कुरो हो। र के भनिन्छ भन्दाखेरि अब संसारमा सबैभन्दा ठुलो कुरो चाहिँ के छ अरे भन्दाखेरि सम्पूर्ण कुरो चोरेर चोर्नु सकिन्छ है, कुनै पनि कुरोहरू धन सम्पत्ति इत्यादि कुरोहरू, तर जुन एउटा शिक्षा भन्ने कुरो चाहिँ कहिले पनि हराएर पनि जाँदैन। जुन भाइले सिकाइरहेको छ अब उनीहरूको यो अब भोलिको दिनमा यो केटाहरू अब सानो सानो केटाहरू छ है, कतिजनाले अब आर्मीतिर ट्राई गरिरहेको छ, कतिजनाले फुटबलमै मात्र पनि हिजो अस्ति उहाँहरूको एउटा युनाइटेड टिमले अब एउटा विनरको ट्रफी ल्याउन सक्यो। र उहाँहरूको फिटनेस जुन प्रकारले एउटा फिटनेसको लागि भाइले गरिरहेको छ त्यो चाहिँ एकदमै अब सराहनीय छ, स्वागतयोग्य छ। र भाइलाई हामी यही अरू त के भनौँ, भाइलाई हामी यही भन्न चाहन्छौँ कि यस्तो जुन प्रकारले एउटा तपाईँ युवा उमेरमा पनि यसरी एउटा गाउँ समाजलाई योगदान दिने तपाईँकोमा एउटा प्रेरणा जागेको छ, यसलाई तपाईँले निरन्तर गरिदिनु होला। र भरसक कुनै पनि प्रकारको सहयोगको जरुरत पऱ्यो भने हामी साङ्गठनिक तौरमा र व्यक्तिगत तौरमा हामी गर्नुको लागि तत्पर छौँ है।
विशेष गरी है उहाँ भाइ पवन भाइले विगत सालदेखि नै फुटबल विन्टर क्याम्प सुरु गरेको हामीले देखिरहेका छौँ र भाइले पनि यसरी युवाहरूलाई, नयाँ युवा पिँढीहरूलाई फुटबलप्रतिको जुन रुचि छ उनीहरूलाई अझै प्रोत्साहन गरेर अघि लाने जुन काम गरेको छ, अवश्य नै यसमा हामीले भाइलाई कुनै न कुनै तर्फबाट भाइलाई हेल्प गर्नै थियो र हामीले भाइले हामीलाई भने बापत हामीले समष्टि कहाँ हामीले कुरा गऱ्यौँ र युवा मोर्चा सचिव श्रीमान दिपेश तामाङज्यूले उहाँलाई पर्सनल्ली भेटेर उहाँले बातचित गरे बापत उहाँको तर्फबाट उहाँको निजी कोषबाट नै उहाँले हेल्प गरिदिनु भयो।
र हामी एक
अहिले हामीलाई फिलहालमा यो विन्टर क्याम्पको जुन ट्रेनिङ इक्विपमेन्ट्सहरूमा विशेष गरी हाम्रो अनुज दाले हामीलाई बलहरू दिनुभयो र साथैमा यो हाम्रो यो हडल्स, ल्याडर्सहरू, यो कोनहरू जति पनि छ हामीले प्र्याक्टिस अहिले देख्नुहुँदैछ इक्विपमेन्ट। यो इक्विपमेन्ट चाहिँ हामीलाई टुङ सेन्ट मेरी समष्टि दिवेश दा गोर्खा राष्ट्रिय
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा
भारतीय सरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो युवा मोर्चाको के पो सचिव दिपेश दाले दिनुभएको यो सबै इक्विपमेन्ट्सहरू छ र उहाँलाई चाहिँ हामी स्पेसली युनाइटेड फुटबल बालासन क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सचिवमा र विशेष अब तपाईँहरूले आज जुन हामी पनि अब टुङ सेन्ट मेरी समष्टि है लगायत सम्पूर्ण बालासनको बुथ अनि ट्रेड युनियन अनि हाम्रो युथका भाइ विश्वमणि पनि हुनुहुन्छ तपाईँको साथमा है।
हजुर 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 र हजुर
र यो जुन टुर्नामेन्ट, यो जुन प्र्याक्टिस गराउनु हुँदैछ नानीहरूलाई, जुन एउटा यो विन्टर क्याम्प गराउनु हुँदैछ र विशेष हामी पनि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आन्तरिक हृदयबाट, किनकि आजको युवाहरू नसामा डुबेर है नराम्रो नराम्रो कामहरू गरिरहेको छ। तर यो समयमा पनि तपाईँले आफ्नो बलबुतीमा अब तपाईँको यसमा निर्देशमा तपाईँले यो नानीहरूलाई जुन प्र्याक्टिस गराउनु हुँदैछ र नानीहरूलाई एउटा सुमार्गमा लानु हुँदैछ, यसको लागि हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष यो विषय लिएर चाहिँ म एक दुई शब्द हाम्रो बालासन युथ बुथका प्रेसिडेन्टसँग बात गर्न चाहन्छु। भाइ विश्वमणि, दुई शब्द राखिदिनुहोस्।
नमस्कार। र विशेष गरी है उहाँ भाइ पवन भाइले विगत सालदेखि नै फुटबल विन्टर क्याम्प सुरु गरेको हामीले देखिरहेका छौँ र भाइले पनि यसरी युवाहरूलाई, नयाँ युवा पिँढीहरूलाई फुटबलप्रतिको जुन रुचि छ उनीहरूलाई अझै प्रोत्साहन गरेर अघि लाने जुन काम गरेको छ, अवश्य नै यसमा हामीले भाइलाई कुनै न कुनै तर्फबाट भाइलाई हेल्प गर्नै थियो र हामीले भाइले हामीलाई भने बापत हामीले समष्टि कहाँ हामीले कुरा गऱ्यौँ र युवा मोर्चा सचिव श्रीमान दिपेश तामाङज्यूले उहाँलाई पर्सनल्ली भेटेर उहाँले बातचित गरे बापत उहाँको तर्फबाट उहाँको निजी कोषबाट नै उहाँले हेल्प गरिदिनु भयो र हामी एक।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Readymade garments की होलसेल दुकान जहां मिले आपको सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। Rajdhani garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevoke Road, Siliguri, 9932018834।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप, आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Videography होइन सिनेमाटोग्राफी, फोटोग्राफी होइन फुल फ्रेम फोटोग्राफी। समय अनुसारको अत्याधुनिक टेक्नोलोजीले पहाडका विभिन्न जाति जनजातिको बिहे बटुल या कुनै समारोह इत्यादिको कभरेज गर्नको लागि हामीसँग छ एक्सपर्ट टिम। सम्पर्क गर्नुहोस् Sumani Digivision and Production, Ramkrishna Road, Ashrampara, Siliguri. Phone number 9434023813।